कसैले नबुझेको मान्छे मलाई मेरो साथीले बुझ्यो के।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
साथी यतै हुनुहुन्छ, उहाँले बिहे चाहिँ धरानमा गर्नुभएको छ, मनु श्रेष्ठ।
काठमाडौँ नै हुनुहुन्छ?
मेरो एकदम मिल्ने साथी हो। म रुन्छु भने उसँग रुन्छु कि, मेरो हरेक दुःख सुख बुझ्ने, मलाई यस्तो भयो है भन्दाखेरि साथ दिने साथी हो।
अहिले जे होस् नजिक नजिकै हुनुहुन्छ हजुरहरू?
हामी नजिकै छौँ, तर यस्तो हो नि त, मान्छे घरबार जोडेर व्यवहारिक भइसकेपछि त साथीले म भनेर घरबार त उ गर्नु भएन नि त।
एकदम भएन।
मेरो आमाले भन्नुहुन्थ्यो कि तिमी यति धेरै गीत गाउँछौ, गीत गाउने मान्छे दुखी हुन्छ सबैभन्दा, हो कि जस्तो लाग्छ कि अहिले आएर। हो रहेछ, हो कि भन्दा नि होइ छ। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो।
दोहोरीमा काम गर्दा त्यो स्केलहरू थाहा हुन्थेन होला, कसरी गाउने भन्ने थाहा हुन्थेन होला। अनलाइनमा यत्तिकै नर्मली गाइरहेको र म्युजिकमा गाउँदा त धेरै गाह्रो भयो होला होइन?
अब यस्तो हो, अब मलाई त दोहोरी साँझ कस्तो हुन्छ भन्ने त थाहा थिएन नि त, गाउँबाट आउँदा त अब सोझी थिएँ, त्यति राम्री पनि थिइनँ, ड्रेसअप पनि गर्न नआउने हामीलाई त अब हो कि होइन, हो नि त।
थाहै थिएन हो नि, हो नि। हजुर हजुर, एकदम
अनि गाह्रो त एकदमै गाह्रो भयो नि, अब कसैले नराम्री भनेर पनि राखेनन् जागिरमा,
हजुर, त्यस्तो नि भोग्नुभयो।
भोगेँ मैले, धेरै भोगेँ। अनि कसैले अब सुरुताल नथाहा पाउने भनेर पनि राख्नु भएन।
एकदम
यस्तो कुराहरू त धेरै भोगियो, धेरै भोगियो। स्यालेरीको विषयमा काम गर्यो गर्यो गर्यो, निन्द्रा मारेर, भोक मारेर, सबै थोक मारेर काम गर्यो। अनि स्यालेरी दिने बेला नदिने, समयमा नदिने, कहिले पैसा छैन भन्ने, कहिले रिसाउने,
किचकिच गर्ने, रिसाउने, अनि त्यो रातभरि 7 बजेबाट 2 बजेसम्म काम गर्दा त धेरै गाह्रो हुन्छ नि है।
गाह्रो त हुन्छ नि।
मान्छेहरूले भन्छन् कि दोहोरीमा काम गर्नेहरू अरू काम नपाएर छाडा भएका आइमाईहरू केटाकेटीहरू मात्रै दोहोरीमा गएर काम गर्ने भनेर भन्छन् कि, तर त्यो दोहोरीमा काम गर्ने 7 बजे मेकअप गरेर हाँस्दै गएका मान्छेहरू 1 बजेपछि लगभग 12:30 बजेपछि त्यो दोहोरी साँझमा गएर हेऱ्यो भने चाहिँ थाहा हुन्छ कि त्यो दिदी बहिनीहरू, त्यो दाजुभाइहरू बजाउँदा बजाउँदा, गाउँदा गाउँदा, नाच्दा नाच्दा थाकेर कति बजे 2 बज्ला भनेर घडी हेरेर शिथिल भएको पनि हामी देखिरहेछौँ नि होइन?
भएको भन्नुहुन्छ हो नि।
हामीले भोगिरहेको कुरा हो नि है।
हजुर, एकदमै यो सत्य कुरा हो। छोरी मान्छेले आफ्नो मुहारको पीडा मेकअपले छोपे हुन्छ क्या।
एकदम एकदम
यो कुरा सायद हजुरलाई पनि थाहा छ होला।
थाहा छ, थाहा छ मलाई।
उहाँहरूले नै युज गर्न, प्रयोग गर्न खोज्नुहुन्छ क्या हामीलाई।
प्रयोग गर्न खोज्नुहुन्छ, पाउनु भएन भने चरित्रमा दाग लगाउँदै हिँड्नुहुन्छ, यो केटी यस्तो।
पाउनु भएन भने चरित्रमा दाग लगाउनुहुन्छ, फलानु यस्तो, यो केटी त यस्तै हो नि भन्नुहुन्छ कि,
कसैले राम्रो तरिकाले फलाना राम्रो छ है भन्यो भने के को राम्रो हो नि त्यो केटी त यस्तो फलाना लिएर गयो अर्कोसँग ए छानी छानी हिँड्छ, आफूले युज गर्न पाएन भने क्या।
के को राम्रो हो, यस्तो हो भन्नुहुन्छ कि, पाएन भने त्यो भन्नुहुन्छ नि त।
त्यस्तो भोग्नु भएको छ हजुरले नि।
कति कति अग्रज कलाकारहरूबाट पनि मैले यस्तो त्यो व्यवहारहरू देखिरहेको छु कि आफूले नभोगे पनि।
अनि लोकदोहोरी प्रतिष्ठान छ है, यो लोकदोहोरी प्रतिष्ठानले चाहिँ के हेरेर बस्या होला है?
मलाई पनि त्यही लाग्छ, लोकदोहोरी प्रतिष्ठानले के हेरिरहेको छ, प्रतिष्ठानभित्रकै मान्छेहरू पनि त्यो व्यवहारमा हुनुहुन्छ कि।
समिति छ 9-10वटा। एकदम
खासमा भन्ने हो भने मलाई बोल्न डर चाहिँ लाग्दैन है, खासमा भन्ने हो भने प्रतिष्ठानकै मान्छे पनि त्यो व्यवहारभित्र पर्नुहुन्छ कि, सबै होइन, कोही कोही मात्र।
हजुर हजुर, भएन।
सफल हुनु मात्रै प्रेम होइन नि त, असफल हुनु पनि प्रेम नै हो,
कसैलाई चाहेर उसको खुसी चाहनु पनि प्रेम नै हो।
प्रेम नै हो। त्यो झनै सफल प्रेम हो नि।
एकदम उसको बाधा नबनिदिनु पनि त प्रेम हो नि है।
कसैको खुसीको लागि आफ्नो खुसी बलिदान दिनु झन् सफल प्रेम हो नि, होइन र?
कसैलाई कति धेरै माया गरिन्छ अनि उसको खुसीको लागि उसलाई छोड्न सक्ने त महान मान्छे हो नि है।
महान मान्छे हो नि, पाउनु मात्रै माया र होइन नि त।
त्यही त नि, गुमाउनु पनि माया हो नि है।
आफूले धेरै माया गरेको मान्छेलाई त खुसी देख्न मन लाग्छ नि।
एकदम।
हे हिँडेकी हुँ भएर कहिलेसम्म एकतर्फी पिरती बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई।
स्टेज
पाठशाला, मन्दिर, बाँच्ने आधार।
दोहोरीको स्टेज हो के। जति पनि चर्चित कलाकारहरू छन्, जति पनि एकदम हाइलाइटमा आएका कलाकारहरू छन्, तिनीहरूले पनि हरेकले दोहोरीको स्टेज चढेका छन् के।
हजुर हजुर हजुर, चढ्नु भएको छ।
अनि तिनीहरू चाहिँ कलाकार हुने, सङ्घर्ष गर्दै गरेको मान्छेहरू चाहिँ खराब हुने।
फेरि हामीलाई हाम्रै क्षेत्रको मान्छेले पनि गिराउँछ नि यस्तो।
एकदम एकदम
अब आज जति हाइटमा पुग्नु भएको छ नि, उहाँहरू पनि त दोहोरीमै काम गरेर पुग्नु भयो नि त।
हजुर, एकदम हो नि,
तर उहाँहरूले नै युज गर्नु खोज्नुहुन्छ कि हामीलाई।
एकदम।
पिरै पिरमा बाँचुमा कति हिँडेर छु सानो छटपटी छटपटी।
क्युट मान्छे, राम्री मान्छे, मिठो स्वरको धनी निशा बहिनीलाई स्वागत छ।
धन्यवाद दिदी,
आरामै हुनुहुन्छ?
ठिक छ। हजुर आरामै हुनुहुन्छ?
आरामै छु। एउटा गीतबाट सुरु गरौँ है कार्यक्रममा।
यति धेरै तारिफ गरिदिनु भयो, म राम्री त छैन। दिदीलाई धेरै धेरै धन्यवाद। माता तीर्थ औँसी पनि नजिकै आइरहेको छ। म आमालाई सम्झिँदै आमाकै गीत गाउँछु।
हजुर हजुर, हुन्छ।
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा आमा के बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा आमा के बिरामी भयो।
आहा, कति मिठो गाउनुभएको।
धन्यवाद। त्यस्तो मिठो गाउने त होइन, गाउने कोसिस चाहिँ गर्छु।
आमाको कति याद आइरहेछ होला है।
आमाको धेरै याद आउँछ नि, आमाको याद नआउने को हुन्छ होला र है।
हजुरको घर? एकदम।
मेरो घर चाहिँ बागलुङ हो।
हजुर। काठमाडौँमा आउनुभएको कति भयो?
म काठमाडौँमा आएको, म 2075 सालमा आएको हो।
75मा?
हजुर, 7 वर्ष हाराहारी भयो।
7 वर्ष भयो।
हजुर,
7 वर्ष भयो हजुर आमाको काखबाट अलि टाढा
टाढा भएको। हजुर,
कुराकानी त भइरहेको छ होला।
कुराकानी भइरहेको छ। जान चाहिँ हाम्रो जन्मघर चाहिँ अलिक टाढा छ नि त, वर्षमा एकचोटि हम्मे हम्मे, त्यही पनि गाह्रै हुन्छ जान।
हजुर, त्यही त है।
हजुर, चाडबाडमा
काठमाडौँमा खाएर बसेर घर जाने भाडा, उहाँबाट आउने धेरै गाह्रो छ नि है।
सम्भवै छैन।
त्यही त।
काठमाडौँमा कोठा भाडामा बसेर समय समयमा घर जान गाह्रै पर्छ।
कति तिर्नुहुन्छ भाडा, कोठा भाडा?
कोठा भाडा 7,000 छ।
अनि हजुर चाहिँ दोहोरीमा काम गर्नुहुन्छ, स्यालेरी कति छ?
हजुर, म दोहोरीमा काम गर्छु। अब स्यालेरी त नखुलाम होला होइन, खुलाउन नमिल्ला पनि, अब कम्पनीको नै एउटा नियम हुन्छ, स्यालेरी पब्लिक गर्नु त नमिल्ला, तर ठिकै छ।
हजुर हजुर। यो दोहोरी साँझमा काम गरेर अनि त्यहाँको स्यालेरीले चाहिँ भाडा तिर्न, खाना लाउन, यताउता घुम्न पुग्छ?
यस्तो अब मान्छेले जति छ त्यतिमा मन बुझाउनु पर्छ, आफूले सक्ने जतिमा। आफू नसक्ने भन्दा बाहिर गयो भने अलिक गाह्रो पनि हुनसक्छ।
हजुर,
अब अहिलेसम्म 7 वर्षसम्म काम गर्दाखेरि कुनै दिन गाह्रो पनि भयो होला, कुनै दिन सजिलो पनि भयो होला होइन, कुनै दिन खाइयो पनि होला, कुनै दिन भोकै बसियो पनि होला।
एकदम।
त्यो सङ्घर्ष आफ्नो ठाउँमा छ, छन्, धेरै पलहरू छन्।
त्यो छेड छ, त्यो पल छ, भोकै बसेको पल।
कुनै दिन खाएर पनि हिँड्यो, कुनै दिन नखाएर पनि हिँड्यो। अब यो सबैलाई म्याक्सिमम् धेरै जसोलाई हुने पीडा नै हो।
एकदम।
कुनै बेला भाडा तिर्न नसकेर नि गाह्रो भयो होला।
हजुर।
मैले दोहोरी साँझमा स्टार्टिङ स्यालेरी 9,000बाट गरेको, 5,000 त कोठा भाडा थियो मेरो सुरुमा। भन्नु न अब 9,000को स्यालेरी खाएर 5,000 भाडा तिरेर 4,000ले के गर्ने?
4000ले के गर्ने?
कलाकार त भइयो, तर कलाकार हुन सजिलो रहेनछ कि, तर कलाकार बन्न एकदमै गाह्रो रहेछ कि।
छैन नि। हजुर बागलुङबाट डाइरेक्टली काठमाडौँ आउनुभएको कि?
मेरो सुरुवाती चरण नै मेरो काठमाडौँ हो।
ए ए
हजुर, यो गीत सङ्गीतको सुरुवाती चरण नै मेरो काठमाडौँ हो।
कोही आफन्त हुनुहुन्थ्यो कि को मार्फत आउनुभयो काठमाडौँ?
आफन्त भन्दा नि हामी फेसबुकमा कनेक्ट थियौँ। धादिङको राम परियार दाई हुनुहुन्थ्यो, दाईलाई म धेरै सम्झिन चाहन्छु।
हजुर हजुर हजुर।
हामी अनलाइन दोहोरीबाट भेट भएको थियौँ दाईसँग, उहाँ पनि कलाकारै हुनुहुन्छ।
ए ए
दाईको आर्मीमा पनि जागिर छ, उहाँहरू फ्यामिली नै यतै बस्नुहुन्थ्यो। अनि दाईहरूसँग कुरा भयो, अनि दाई म अलिअलि गीत गाउँछु, म काठमाडौँ आउँछु, मलाई काम गर्ने व्यवस्था गरिदिनु न भन्ने कुरा गरेपछि दाईले हुन्छ आउनु न त, म पनि दोहोरीमै गाउने मान्छे हो, म नि त्यस्तो हाइफाई अब हुने खाने मान्छे त होइन, मैले सकेको सहयोग गरौँला, मेरो तर्फबाट गर्नुपर्ने कुरा गरौँला, तपाईँ आउनु, तपाईँको क्षमता हेरेर तपाईँले सक्ने काम खोज्ने त हो नि हामीले भन्ने कुरा गरेपछि म 2075 सालमा काठमाडौँ आएको, एक्लै आएँ म।
हजुर हजुर। अँ हजुर। एक्लै आउनुभयो? एक्लै त्यो बागलुङको बस पार्कबाट बस चढेर काठमाडौँसम्म आउँदाखेरि मनमा त धेरै कुरा खेल्यो होला नि है?
धेरै कुरा खेल्यो। म बागलुङको बस पार्क भन्दा नि हामी बागलुङ, हाम्रो घर चाहिँ बुर्तिबाङमा हो।
ए ए धेरै टाढा।
हजुर, धेरै टाढा, हामी धेरै माथि पुग्नुपर्छ, 14-15 घन्टा लाग्छ हाम्रो घर पुग्न। मनमा कुरा त खेल्यो, आफू जन्मेको घर, आफ्नो बाउआमा, दाजुभाइ, दिदीबहिनी सर्वस्व छोडेर आउँदाखेरि त अलिकति पिर पनि हुन्छ, मनमा कुरा खेलिहाल्छ नि।
अनि काठमाडौँ आएर उहाँ राम दाईले चाहिँ हजुरलाई सपोर्ट गर्नुभयो?
म दाईहरूसँगै, दाईहरू फ्यामिली बस्नुहुन्थ्यो, दाईहरूसँगै बसेँ केही समय। दाईले जागिर पनि लगाइदिनु भयो दोहोरीमा, जागिर गरेँ।
अनि कहिल्यै स्टेज नचढेको, दोहोरी साँझ भन्ने थाहै नभएको मान्छे डाइरेक्टली काठमाडौँ आएर दोहोरीमा काम गर्दा त्यो स्केलहरू थाहा हुन्थेन होला, कसरी गाउने भन्ने थाहा हुन्थेन होला। अनलाइनमा यत्तिकै नर्मली गाइरहेको र म्युजिकमा गाउँदा त धेरै गाह्रो भयो होला होइन?
अब यस्तो हो, अब मलाई त दोहोरी साँझ कस्तो हुन्छ भन्ने त थाहा थिएन नि त, गाउँबाट आउँदा त अब सोझी थिएँ, त्यति राम्री पनि थिइनँ, ड्रेसअप पनि गर्न नआउने हामीलाई त अब हो कि होइन, हो नि त।
थाहै थिएन हो नि, हो नि। हजुर हजुर। एकदम
अनि गाह्रो त एकदमै गाह्रो भयो नि, अब कसैले नराम्री भनेर पनि राखेनन् जागिरमा,
हजुर, त्यस्तो नि भोग्नुभयो।
भोगेँ मैले, धेरै भोगेँ। अनि कसैले अब सुरुताल नथाहा पाउने भनेर पनि राख्नु भएन।
एकदम गाह्रो भयो।
अनि त्यो समयमा मेरो भगवान बनेर चाहिँ इन्द्रेणी दोहोरीको सञ्चालक सुन्धारा इन्द्रेणी दोहोरी,
इन्द्रेणी दोहोरी। हजुर हजुर
मैले गाउन सिकेको सबै सिकेको नै त्यही हो, मेरो एउटा पाठशाला हो इन्द्रेणी दोहोरी।
हजुर।
म त्यहाँ गएँ, दाइसँगै गएँ, राम दाइसँगै गएँ, दाइले लानुभयो।
राम दाइले लानुभयो।
अनि त्यहाँको सञ्चालकहरूले गाउन लाउनु भयो, मैले दोहोरी गाएँ।
हजुर
अनि दोहोरी गाएपछि उहाँहरूले यत्तिको गाउन सक्ने मान्छेले गाउँछ भनेर राख्नुभयो।
राख्नुभयो।
तिमी मिठो गाउने रहेछ, सुरताल भनेको बिस्तारै आइहाल्छ, भोलिदेखि काममा आउन त भन्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यो काममा राखेर अनि 9000 स्यालेरी दिनुभयो हजुरलाई।
9,000 स्यालेरी दिनुभयो, मेरो लागि त 9 लाख जस्तो थियो कि त्यति बेला त 9,000 पनि।
एकदम एकदम। मैले काम गर्दा मैले 3500मा काम गरेको बहिनी, हजुर पताउनुहुन्छ?
हजुर
मैले नै सुरु गरेको त्यही टाइम हो, त्यस्तै 74-75 सालतिर हो।
हजुर हजुर
मैले काम गर्दाखेरि मलाई 3500 स्यालेरी दिन्थे, 5000 भाडा थियो।
हजुर
कसरी बस्ने? 5-7 जना साथीहरू के 8-10 जना साथीहरू बटुलेर बसे।
हजुर हजुर हजुर
उनीहरू अब आफ्नो आफ्नो पाराले हिँड्दिने। मैले नि धेरै दुःख पाएको हो कि फिल्डमा आउँदाखेरि।
हजुर। यस्तो साथीहरूसँग सजिलो हुन्छ कि भनेर मैले पनि साथीहरूसँग नै बसेँ, तर आफू जस्तो नहुँदो रहेछ क्या, आफूले जो सोचे हुन्छ नि त्योभन्दा फरक हुँदो रहेछ।
त्यही त नि। त्यही त।
मैले साथीहरूको सङ्गत गरेर नि बसे नबसे होइन, खर्च आफ्नो मात्रै हुने कि, खर्च आफ्नो मात्रै हुने, उनीहरू चाहिँ मतलब नगर्ने, आफ्नो पारामा हिँडिदिने गरेपछि पछि म एक्लै बस्न थालेँ।
उनीहरूले मतलबै नगर्ने।
जीवन सङ्घर्ष रहेछ। सङ्घर्ष गर्नु छ भने एक्लै गर्ने, सङ्घर्ष गर्नुपर्छ त एक्लै गर्नु।
एक्लै गर्नुपर्छ। अहिले त ठिकै छ नि है।
अहिले ठिक छ।
अनि हजुरको मिठो मिठो लाइभ दोहोरीहरू पनि मैले धेरै सुनिरहेको छु क्या आजभोलि।
पछिल्लो समयमा धेरै सङ्घर्ष पछिको अलिअलि थोरै थोरै मिठास, थोरै मात्र।
थोरै मिठास। अवश्य पनि हजुरले मिठास अनि सफलताको ठुलो झोला बोक्नुहुनेछ, एकदम थामी नसक्नु।
हजुर, आशा छ, आशा छ दिदीले भने जस्तै होस्, दिदीको आशीर्वाद लागोस्।
एकदम एकदम अवश्य
केही गरौँ भन्ने त सबैलाई हुन्छ, हजुरलाई पनि केही गरौँ भन्ने छ, मलाई पनि छ।
एकदम सबैलाई हुन्छ।
सङ्घर्ष गरेपछि सफलता मिल्छ भन्नुहुन्छ।
कोसिस गर्नुपर्छ अवश्य पनि।
हजुर
एक दिन न एक दिन त सफलता त अवश्य भइन्छ के।
हजुर,
भगवान्लाई पनि मेहनत गरिराखेछ, उनीहरूले नि दिएन भने त दिगदार लाग्दैन,
लाग्छ होला नि, एक दिन त दिगदार लाग्ला नि।
नत्र मान्छेले त्यही त नि लाग्ला नि होइन, यति मागिरहेछ, यति दुःख गरिरहेछ, दिनुपर्छ भन्ने त लाग्ला नि होइन।
हजुर, लाग्ला नि भगवान्लाई। हजुर हजुर, लाग्छ, लाग्ला।
हजुरले भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ?
अब म त्यस्तो भगवान्कै भक्त त होइन, म भगवान्मा विश्वास गर्नुभन्दा नि आफ्नो कर्ममा विश्वास गर्छु।
हजुर, कर्ममा विश्वास गर्नु। एकदम एकदम
मैले राम्रो कर्म गरेँ राम्रै हुने हो, नराम्रो कर्म गरेँ नराम्रै हुने होइन त।
हजुर,
जस्तो कर्म त्यस्तै फल भन्छन् नि, त्यही त हो नि।
एकदम। हजुरले लाइभ दोहोरीमा गाएको एउटा मिठो शब्द सुनेको थिएँ मैले, चाहिँ झ्याप्पै बिर्सिहालेँ है। हजुरले त्यो
मैले पनि बिर्सेँ होला हो,
प्रकाश दाईसँग गाउनुभएको थियो कि?
प्रकाश दाईसँग गएको थिएँ, राम्रो पनि भयो, दाईलाई पनि धेरै सम्झिन चाहेँ।
प्रकाश पराजुली दाईसँग। हजुर हजुर, उहाँ त एकदम एकदम स्याउ जस्तो मान्छे हो कि उहाँ।
दाई एकदम मिठो मान्छे, मिठो मान्छे हो दाई, मिठो मान्छे।
मैले नि धेरै रेस्पेक्ट गर्छु उहाँलाई।
हजुर, दाईको लागि यो मनमा धेरै इज्जत छ।
एकदम
दाईसँग गाउने एउटा दुस्साहस मात्रै गरेको मैले, दाईसँग गाउन त सकिँदैन, कोसिस हो मेरो।
हजुर
पछिल्लो समयमा मैले प्रकाश दाईसँग गाएको लाइभ दोहोरी
हजुर
धेरै दर्शक श्रोताहरूले माया पनि दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। त्यही दोहोरी मार्फत एक शब्द गाउन चाहन्छु।
हुन्छ।
हे हे हिँडेकी हुँ भएर कहिलेसम्म एकतर्फी पिरती बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। धन्यवाद।
आहा, होइन ठिक छ, धेरै मिठो मिठो।
स्वर पनि अलि बसेको छ, अनिदोले पनि होला। हजुर,
अझ स्वर बसेको बेलामा त यति मिठो सुन्ने छ, खुलेको बेलामा कस्तो होला है।
त्यस्तो मिठो गाउन त सक्दिनँ।
अनि कहिलेसम्म एकतर्फी पिरती, कसैलाई प्रेम गर्नुभएको छ?
प्रेम त जसको जोसँग नि हुनसक्छ, तर कोसँग कसरी हुन्छ भन्ने हो नि त, होइन र?
त्यही त, कसैलाई
प्रेम त तपाईँले नि कसैलाई गर्नुहुन्छ होला, मैले पनि कसैलाई प्रेम गर्थेँ होला, तर सबै प्रेम सफल हुँदैन नि त।
त्यही त सफल हुँदैन, भएन।
सफल हुनु मात्रै प्रेम होइन नि त, असफल हुनु पनि प्रेम नै हो,
कसैलाई चाहेर उसको खुसी चाहनु पनि प्रेम नै
प्रेम नै हो। त्यो झनै सफल प्रेम हो नि।
एकदम। उसको बाधा नबनिदिनु पनि त प्रेम हो नि है।
कसैको खुसीको लागि आफ्नो खुसी बलिदान दिनु झन् सफल प्रेम हो नि, होइन र?
कसैलाई कति धेरै माया गरिन्छ अनि उसको खुसीको लागि उसलाई छोड्न सक्ने त महान मान्छे हो नि है।
महान मान्छे हो नि, पाउनु मात्रै माया र होइन नि त।
त्यही त नि, गुमाउनु पनि माया हो नि है।
आफूले धेरै माया गरेको मान्छेलाई त खुसी देख्न मन लाग्छ नि।
एकदम।
मैले माया गरेको मान्छेलाई मैले नै बाधा पुऱ्याएपछि त त्यो मायाको अर्थै भएन नि।
त्यही त, ऊ खुसी छ भनेपछि अहिले
ऊ खुसी छ भने त संसार खुसी।
हजुरको अनुहारमा के मैले एउटा कस्तो स्याडनेस देखिरहेको छु कि, एकदम निराश के, कस्तो मनभित्र धेरै पीडा भए जस्तो अनि निकाल्न नसके जस्तो के, केही कुराले गुम्साइराखेको छ हजुरलाई?
यस्तो अब मनमा पीडा हुन्छन्, हरेक मान्छेसँग हरेक पीडा हुन्छ। कतिपय पीडाहरू खोल्न मिल्छ, कतिपय पीडाहरू खोल्न मिल्दैन, फरक त्यति हो।
खोल्न मिल्ने भए भन्नुहोस्।
नखोलौँला, नखोलौँला।
हुन्छ,
यस्तो हो कि अब मैले यहाँ पीडा खोलौँला,
सतुरा हाँस्छन् बाहिर है।
सत्तुर हाँस्लान्, यस्तो हो नि त। अब जतिसुकै आफ्नो भने पनि मेरो अगाडि मेरो पीडा रोएर सुने पनि, रोए जस्तो गरेर सुने पनि मेरो पछाडि अरूसँग त हाँस्दै सुनाउँछ नि त।
एकदम एकदम सही। मेरो एकजना साथीले पनि मलाई यही भनेर सजेस्ट गर्नुहुन्थ्यो के, आज रुँदै सुन्छन् भोलि हाँस्दै सुनाउँछन् अरूलाई, त्यही भएर म चाहिँ यस्तो पीडाहरू सुनाउन्न भन्नुहुन्थ्यो कि उहाँले।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ कि हजुर त्यो हो। हाम्रो पीडा बुझ्ने, हाम्रो दुःख बुझ्ने त हाम्रो आमा मात्रै हो नि।
कि आमा कि आफू है।
कि आमा कि आफू
कतिपय कुराहरू त आमालाई पनि सुनाउन सकिँदैन नि, कति पीडाहरू हुन्छन्, जस्तै अब लभ अफेयरको कुराहरू भयो होइन, यो कुरा त आमालाई सुनाउन सकिँदैन नि त।
हो नि। हजुर, सकिँदैन, सकिँदैन।
त्यस्तो कुनै बेस्ट फ्रेन्ड छ हजुरको जसलाई चाहिँ हजुरले सबै पीडाहरू ओकल्न सक्नुहुन्छ?
मेरो एउटा साथी छ,
सम्झिन चाहनुहुन्छ?
मेरो एउटा साथी छ, जीवनको सबैभन्दा मिठो साथी। म रुन्छु उसलाई सम्झेपछि। उसको अहिले बिहे भयो।
उहाँको नाम? हजुर,
कसैले नबुझेको मान्छे मलाई मेरो साथीले बुझ्यो के।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
साथी यतै हुनुहुन्छ, उहाँले बिहे चाहिँ धरानमा गर्नुभएको छ। मनु श्रेष्ठ
काठमाडौँ नै हुनुहुन्छ?
मेरो एकदम मिल्ने साथी हो। म रुन्छु भने उसँग रुन्छु क्या, मेरो हरेक दुःख सुख बुझ्ने, मलाई यस्तो भयो है भन्दाखेरि साथ दिने साथी हो।
अहिले जे होस् नजिक नजिकै हुनुहुन्छ हजुरहरू?
हामी नजिकै छौँ, तर यस्तो हो नि त, मान्छे घरबार जोडेर व्यवहारिक भइसकेपछि त साथीले म भनेर घरबार त उ गर्नु भएन नि त, आफ्नो घर पनि हेर्नु पऱ्यो नि त।
भएन,
त्यो हो खासमा।
उहाँको राम्रै छ।
ठिक छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको खुसीमा म पनि खुसी छु। मैले काठमाडौँमा 7 वर्षको पिरियडमा कोही साथी बनाएँ भने त्यही एउटा साथी बनाएँ, ऊभन्दा अरू छैन मेरो।
कतिपय मान्छेहरू एकदम 2 दिन नजिकिने 3 दिनको दिनमा उल्टै नराम्रो कुराहरू, राम्रो कुरालाई पनि नराम्रो बनाएर कुरा काट्दै हिँड्ने साथीहरू पनि छन् नि है।
त्यस्तो साथी त जीवनमा धेरै भेटियो, धेरै भेटियो, तर मेरो एउटा साथी त्यो जस्तो साथी कोही भेटिएन कि,
त्यति माया लाग्छ।
त्यति माया लाग्छ। मेरो आमा पछि मैले कसैलाई त्यति माया गर्छु भने उसलाई गर्छु होला कि, किनभने अरूले नराम्रो भन्दाखेरि उसले मलाई यो यस्तो होइन है, ऊ राम्रो मान्छे हो है, उसलाई मैले बुझेको छु है भनेर साथ दिएको मान्छे हो नि त, दुःख सुखको साथी।
जे होस् दुःख सुखको साथी। कतिपय कुराहरू साथी, सबै कुराहरू त साथीलाई पनि त भन्न सकिँदैन नि है,
यस्तो अब तर मैले
भन्न नसक्ने कुराहरू नि भन्नुहुन्छ उहाँलाई।
मेरो कुनै पनि कुरा उसलाई लुकाउँदिनँ। म कुनै पनि कुरा अहिलेसम्म लुकाएर उ गरेर उसँग साथी बनाएको छैन।
सधैँ हजुरहरूको साथ चाहिँ अजम्बरी रहिराखोस्।
आशा छ।
हजुरले यो अहिले जसरी खुसी भएर आँसु झार्नु भएको छ नि उसलाई सम्झिँदा, पछि बुढो भइन्जेलसम्म पनि उहाँलाई यसरी नै खुसीको आँसु खसोस्।
हजुर हजुर,
यसरी साथी बनाएको थिएँ अनि यस्तो पीडा भयो भनेर चाहिँ आँसु झार्न नपरोस्।
नपरोस्, पर्दैन पनि, पर्दैन। हामी एकअर्कालाई बुझेका पनि छौँ। तपाईँले बुढी हुँदासम्म पनि सम्झिन पाइयोस् भन्नुभयो कि। मैले मेरो साथीको जन्मदिनमा मैले दुईजनाको फोटो बनाएर दिएको छ कि।
हजुर, त्यति
हामी मान्छे जहाँ होला, जता होला, जस्तो अवस्थामा होला, फोटो त सँगै हुन्छ नि त, फोटो त सँगै हुन्छ।
एकदम एकदम सङ्घर्षको दिनमा हजुरलाई एकदम ढाल बनेर सपोर्ट गर्नुभयो।
मेरो साथीले मलाई अरूले नराम्रो भन्दाखेरि साथ दिएको साथी हो कि।
दुश्मन त सँगै काम गर्ने ठाउँमा पनि होला नि है।
सँगै काम गर्ने ठाउँमा झन् धेरै दुश्मन हुन्छ नि।
त्यही त,
म अलिकति राम्रो भएँ भने पनि दुश्मन हुन्छ, म नराम्रो भएँ भने पनि दुश्मन हुन्छ कि।
एकदम। अहिले जे होस् काम गर्ने ठाउँमा
सङ्घर्षमा पनि दुःखमा पनि दुश्मन हुन्छ, सफलतामा नि दुश्मन हुन्छ, असफलतामा नि दुश्मन हुन्छ।
दुश्मन हुन्छ, फेरि दुश्मन चाहिन्छ पनि के, तिनीहरूले नराम्रो गरिदिन्छन्, तिनीहरूले हाम्रो ब्याक ब्याटिङ गरिदिन्छन् होइन, कुरा काट्छन् र त हामी ओहो म चाहिँ यो केटीले भने जस्तो अथवा यो मान्छेले भने जस्तो चाहिँ बन्नु हुँदैन है, योभन्दा फरक तरिकाले चाहिँ आफूलाई नयाँ बाटोमा लिएर जानुपर्छ, राम्रो गर्नुपर्छ, अझ सफलता हासिल गर्नुपर्छ भन्ने एउटा ऊर्जा थपिन्छ नि त।
चाहिन्छ, दुश्मन चाहिन्छ। हजुर, र त हामी राम्रो गर्न पाउँछ। हजुर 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 हजुर।
कति बजीसम्म छ ड्युटी राति?
ड्युटी हाम्रो 1:45सम्म हुन्छ।
1:45, लगभग 2 बजीसम्म।
हजुर, 2 बजेसम्म, 2 2:30 हुन्छ घर जाँदा।
अनि कतिपय साहुहरूले स्यालेरी नदिने अनि 1-2 दिन बिरामी भएर या केही प्रब्लम भएर घरमा बस्दा चाहिँ नआइज भोलिबाट ड्युटी भनेर थर्काउने त्यस्तो पनि धेरै छ। हामीले पनि भोगेको मैले पनि, र हजुरले भोग्नु भएको छ कि भोग्नु भएको छैन त्यस्तो?
हजुर। यस्तो कुराहरू त धेरै भोगियो, धेरै भोगियो। स्यालेरीको विषयमा काम गर्यो गर्यो गर्यो, निन्द्रा मारेर, भोक मारेर, सबै थोक मारेर काम गर्यो, अनि स्यालेरी दिने बेला नदिने, समयमा नदिने, कहिले पैसा छैन भन्ने, कहिले रिसाउने,
किचकिच गर्ने, रिसाउने, अनि त्यो रातभरि 7 बजेबाट 2 बजेसम्म काम गर्दा त धेरै गाह्रो हुन्छ नि है।
गाह्रो त हुन्छ नि।
मान्छेहरूले भन्छन् कि दोहोरीमा काम गर्नेहरू अरू काम नपाएर छाडा भएका आइमाईहरू केटाकेटीहरू मात्रै दोहोरीमा गएर काम गर्ने भनेर भन्छन् कि, तर त्यो दोहोरीमा काम गर्ने 7 बजे मेकअप गरेर हाँस्दै गएका मान्छेहरू 1 बजेपछि लगभग 12:30 बजेपछि त्यो दोहोरी साँझमा गएर हेऱ्यो भने चाहिँ थाहा हुन्छ कि त्यो दिदी बहिनीहरू, त्यो दाजुभाइहरू बजाउँदा बजाउँदा, गाउँदा गाउँदा, नाच्दा नाच्दा थाकेर कति बजे 2 बज्ला भनेर घडी हेरेर शिथिल भएको पनि हामीले देखिरहेछौँ नि होइन।
भएर भन्नुहुन्छ हो नि।
हामीले भोगिरहेको कुरा हो नि है।
हजुर, एकदमै यो सत्य कुरा हो। छोरी मान्छेले आफ्नो मुहारको पीडा मेकअपले छोपे हुन्छ क्या।
एकदम एकदम
सायद यो नबनेको भए के हुन्थ्यो होला है।
हो नि, त्यही त। तर दोहोरी साँझले त
तर त्यहाँ आउने दाजुभाइहरूले नेगेटिभ सोचेर आइदिनुहुन्छ कि,
त्यस्तो भोग्नु भएको छ हजुरले?
नेगेटिभ सोचेर आइदिनुहुन्छ। धेरै भोगियो, धेरै भोगियो।
कसैले त्यस्तो नराम्रो प्रस्तावहरू राखेका छन् हजुरलाई?
राख्छ नि, किन राख्दैन,
कसरी इग्नोर गर्नुहुन्छ त हजुरले?
किन राख्दैन? तिनै कुराले कतिचोटि रोएका पनि छौँ हामी, रोएका पनि छन्।
किन दोहोरी साँझहरू यस्तो भयो कि दोहोरी साँझमा काम गर्ने केटीहरू चाहिँ खराब नै भएर त्यहाँ पुग्छन्? किन देख्दैनन् कि त्यहाँ काम गर्ने मान्छेहरूको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ, उनीहरूले जे जाने त्यही गर्ने होइन त नि?
यस्तो हो नि त, अब भगवान्ले मलाई यो गरेर खा भनेर पठाएको हो नि त, मैले त कर्म गरेँ हो नि त।
हजुर हजुर, हजुरको सिप अनुसारको काम गरे हो नि त होइन?
म त त्यहाँ शरीर बेच्न जाने होइन नि त, मैले मेरो सिप जे थियो मसँग, मैले जे गर्न सक्थेँ त्यो गरेँ हो नि त। कतिपयको बाध्यता होलान्, कतिपयको रहर होलान्, हो कि होइन?
अरू जुन अरू जबहरू गर्ने मान्छेहरू रहरले गरे पनि दोहोरी साँझमा जाने त अधिकांश बाध्यताले गएको देख्छु कि, किनकि त्यहाँ जाने मान्छेको पहिलो कुरो भनेको धेरै पढेको हुँदैनन्, सेकेन्ड कुरो भनेको त्यति धेरै सिपहरू जानेको हुँदैनन्, प्रायः जसो गाउँबाट आएको मान्छेहरू हुन्छन् कि।
बाध्यताले गइन्छ। हो हो
मैले धेरै आफूले पनि फिल गरेको कुरा होइन, मैले पनि काम गरेको।
हजुर,
अनि त्यहाँ चाहिँ किन गइन्छ काम गर्न भन्दाखेरि चाहिँ एक भनेको त्यहाँ साँझको खाना खान पाइन्छ, अर्को भनेको स्यालेरी पाइन्छ, अर्को भनेको टिप्स पाइन्छ, जुन हामीले काम गरे बापत हामीलाई माया गर्ने दर्शकहरूले चाहिँ हामीलाई दिएको त्यो टिप्स पाइन्छ।
हो, साँझको खाना पाइन्छ, पाइन्छ, पाइन्छ। हजुर हजुर
त्यो लोभले गर्दा पनि अब टिप्सले खाना चामल तरकारी ल्यायो भने स्यालेरीले त अलिअलि आमालाई पठाउन पुग्छ, अलिअलि आफूलाई लुगा किन्न पुग्छ, अलिअलि भाडा तिर्न पुग्छ भनेर जाने हो नि त।
हजुर
तर मान्छेहरूले, हेर्ने मान्छेहरूले चाहिँ एकदम टोटल्ली नराम्रो तरिकाले हेरिदिनुहुन्छ कि।
हजुर। अब यस्तो हो, अब त्यहाँ एक एक कुरा हेरिन्छ, मान्छेको ड्रेसअपदेखि लिएर मान्छेको अनुहारदेखि लिएर, को राम्रो छ को नराम्रो छ, राम्रोसँग कसरी नजिक हुने, राम्रोलाई कस्तो व्यवहार गर्ने गर्नुहुन्छ।
एकदम गेस्टहरूले नि यस्तो गर्नुहुन्छ।
म्याक्सिमम् प्रायः जसो 100मा 95ले त गर्नुहुन्छ, 5% सबै भन्न मिलेन, 5% चाहिँ राम्रै व्यक्तिहरू पनि आउनुहुन्छ। र
अनि त्यो दोहोरी साँझ नराम्रो छ, त्यहाँ आउने व्यक्तिहरूले चाहिँ हजुरलाई नेगेटिभ वेले हेर्छ, नेगेटिभ नजरले हेर्छ भन्ने थाहा पाउँदा पाउँदा त्यो 10-15 हजार त हामीले बाहिर अरू ठाउँमा काम गरे नि पाइन्छ होला नि त। त्यहीँ गएर काम गर्नुपर्ने केही बाध्यता कि या
यस्तो हो नि त, अब जे गर्दा पनि आफूले जानेको काम गर्दा सहज हुने हो नि त, होइन र?
हजुर
मैले जानेको त यही हो नि त, गीत गाउन जानेको हो नि त, मैले बचपनदेखि गीत गाइरहेको हो।
गीत गाउन भन्छन् के मान्छेहरूले, के अरे नराम्रो हुन्छ भन्ने, किन नराम्रो भएको ठाउँमा त्यस्तो राति राति जाने, किन जाने, केटा मान्छेहरूलाई उस्काउने केटी मान्छे नै हो भनेर भन्छन् के।
हजुर,
के हजुरले कसैलाई उस्काउनु भयो?
यस्तो हो नि त, संसार दुईजनाले चल्ने हो नि त, एकजनाले चल्दैन नि त। केटी मान्छेले मात्र केटा मान्छे उस्काउँछ भन्ने हुँदैन नि त। कतिपय त त्यस्तै नियत भएको मान्छे पनि आउनुहुन्छ नि त, हामीले उस्काउनु पर्दैन नि त। हामी त आफ्नो काम गर्न गएको मान्छे आफ्नो काम गरिरहेको हुन्छ नि त।
हामी त उहाँहरूलाई जिस्काउन उस्काउन पर्ने जरुरी नै हुँदैन नि त।
उनीहरूले उल्टै जिस्काउँछन् नि होइन?
उहाँहरूले जिस्काउनुहुन्छ नि त, उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त।
कहिलेकाहीँ अब फसिन्छ पनि त्यस्तो कुराहरूमा।
फसिन्छ। हजुर
एक दिन आउँछन् मिठो बोल्छन् जिस्काउँछन्, अर्को दिन आउँछन् मिठो बोल्छन्।
हजुर, मिठो बोल्छन्, जिस्काउँछन्।
यो भनेको आकर्षण बढ्दै जान्छ अनि सम्बन्ध नजिक हुँदै जान्छ।
हजुर,
अनि लास्टमा चाहिँ एउटा केटी मान्छे मात्रै त्यो चाहिँ खराब हो, यो केटा त सही थियो, त्यो केटी चाहिँ खराब हो, यस्तो भन्ने प्रवृत्ति छ नि त हाम्रो समाजमा होइन?
खराब हुन्छ। हो हो, यो धेरै हुन्छ प्रवृत्ति, हाम्रो समाजको चलन हो यो।
हजुरले राति काम गरेकै कारणले गर्दा कोठा भाडा के अरे छिटो छिटो माग्ने अनि रुम नपाउने त्यस्तो भोग्नु भएको छ?
धेरै भएको छ। रुम खोज्न हिँड्यो, काम के गर्नुहुन्छ, दोहोरीमा गर्छु। त्यसो भए त हुँदैन। हामी दोहोरीमा काम गर्नेलाई काम कोठा दिँदैनौँ। दोहोरीमा काम गर्ने यस्तो हुन्छ अरे, दोहोरीमा काम गर्ने उस्तो हुन्छ अरे भन्नुहुन्छ कि।
दिउँसोभरि दोहोरीमा काम गर्ने चाहिँ खराब हुन्छ भन्छन्, अनि बेलुका भएपछि चाहिँ उहाँकै छोरा, उहाँकै भाइ, उहाँकै श्रीमान चाहिँ त्यही दोहोरीमा जानुहुन्छ होइन?
छोरा हजुर दोहोरीमा जानुहुन्छ, रमाइलो गर्नुहुन्छ। उहाँको श्रीमती, उहाँको दिदीबहिनी, उहाँको आफन्तले दोहोरीमा काम गर्ने नराम्रो भन्नुहुन्छ। उहाँको श्रीमान, उहाँको दाजुभाइ, उहाँको आफन्ती त्यहीँ रमाउन जानुहुन्छ।
मेन भनेको एउटा कलाकारको मन्दिर भनौँ या जन्मभूमि भनेकै स्टेज हो कि दोहोरीको स्टेज।
पाठशाला, मन्दिर, बाँच्ने आधार।
दोहोरीको स्टेज हो कि जति पनि चर्चित कलाकारहरू छन्, जति पनि एकदम हाइलाइटमा आएका कलाकारहरू छन्, तिनीहरूले पनि हरेकले दोहोरीको स्टेज चढेका छन् कि।
हजुर हजुर हजुर, चढ्नु भएको छ।
अनि तिनीहरू चाहिँ कलाकार हुने, सङ्घर्ष गर्दै गरेको मान्छेहरू चाहिँ खराब हुने।
फेरि हामीलाई हाम्रै क्षेत्रको मान्छेले पनि गिराउँछ नि यस्तो।
एकदम एकदम
अब आज जति हाइटमा पुग्नु भएको छ नि, उहाँहरू पनि त दोहोरीमै काम गरेर पुग्नु भयो नि त।
हजुर, एकदम हो नि,
तर उहाँहरूले नै युज गर्नु खोज्नुहुन्छ कि हामीलाई।
एकदम
यो कुरा सायद हजुरलाई पनि थाहा छ होला।
थाहा छ, थाहा छ मलाई।
उहाँहरूले नै युज गर्न, प्रयोग गर्न खोज्नुहुन्छ कि हामीलाई।
प्रयोग गर्न खोज्नुहुन्छ, पाउनु भएन भने चरित्रमा दाग लगाउँदै हिँड्नुहुन्छ, यो केटी यस्तो।
पाउनु भएन भने चरित्रमा दाग लगाउनुहुन्छ, फलानु यस्तो, यो केटी त यस्तै हो नि भन्नुहुन्छ कि।
कसैले राम्रो तरिकाले फलाना राम्रो छ है भन्यो भने के को राम्रो हुने, त्यो केटी त यस्तो फलाना लिएर गयो अर्कोसँग, ए छानी छानी हिँड्छ, आफूले युज गर्न पाएन भने के त्यस्तो भोग्नु भएको छ हजुरले नि।
के को राम्रो हो, यस्तो हो भन्नुहुन्छ कि। पाएन भने त्यो भन्नुहुन्छ नि त। कति कति अग्रज कलाकारहरूबाट पनि मैले यस्तो त्यो व्यवहारहरू देखिरहेको छु कि आफूले नभोगे पनि।
अनि लोकदोहोरी प्रतिष्ठान छ है, यो लोकदोहोरी प्रतिष्ठानले चाहिँ के हेरेर बस्या होला है?
मलाई पनि त्यही लाग्छ, लोकदोहोरी प्रतिष्ठानले के हेरिरहेको छ, प्रतिष्ठानभित्रकै मान्छेहरू पनि त्यो व्यवहारमा हुनुहुन्छ कि।
समिति छ 9-10वटा। एकदम
खासमा भन्ने हो भने मलाई बोल्न डर चाहिँ लाग्दैन है।
हजुर
खासमा भन्ने हो भने प्रतिष्ठानकै मान्छे पनि त्यो व्यवहारभित्र पर्नुहुन्छ कि, सबै होइन, कोही कोही मात्र।
हजुर।
रिता थापा दिदी हुनुहुन्छ।
सेकेन्ड टाइम लेडी डन भनेर चाहिँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा दिजु हुनुहुन्छ।
हजुर
उहाँले केही समय अगाडि अलिकति छाडा गाउने यस्तोहरूलाई कारबाही पनि गर्नुभएको थियो।
हजुर।
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब म दिदीको विषयमा खासै बोल्न सक्ने ठाउँमा त पुगेको छैन।
हजुर,
दिदी हामीभन्दा अग्रज हुनुहुन्छ, हामीलाई भन्दा धेरै अनुभव छ दिदीलाई।
एकदम।
जे गर्नुभएको छ उहाँले बुझेर सोचेर राम्रै गर्नुभएको छ जहाँसम्म।
जति अब प्रतिष्ठानको अध्यक्ष एउटा केटी मान्छे भइसकेपछि, महिला भएपछि एउटा महिला कलाकारहरू चाहिँ दोहोरी साजमा कस्तो व्यवहार हुन्छ, उनीहरूलाई प्रत्येक प्रोग्राममा जाँदाखेरि कस्तो व्यवहार हुन्छ भनेर दिजुले एकचोटि खोजतलास गरिदिएको भए उहाँको कार्यकालमा अलिकति चेन्जेस आउँथ्यो कि जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, लाग्छ नि, लाग्छ नि, किन लाग्दैन?
लाग्छ नि है?
सबैले राम्रो घाँस हुन्छ नि, होइन र?
त्यही त हो नि,
सबैले राम्रो गर्दै हुन्थ्यो, हामीलाई नि केही सहज भयो हुन्थ्यो, हामी पनि केही सुरक्षित हुन पाए हुन्थ्यो भन्ने लाग्छ। गर्नुहुन्छ होला, आशा छ, आशा छ, आशा छ, हजुर गर्नुहुन्छ होला।
अवश्य पनि यही आशा राखौँ है। कहाँ पोखम कहाँ पोखम भएको पीडा आएर यहाँ अलिकति भए नि फुकाउन पाइयो है।
अलिकति
कस्तो लाग्यो हजुरलाई यो कार्यक्रम?
खुसी लाग्यो, राम्रो लाग्यो।
मलाई चाहिँ कस्तो भयो भन्दा म पनि सिक्दै गरेको मान्छे हो होइन हजुर, हामी एउटै स्टेजमा काम गर्ने मान्छे हो, एउटै फिल्डको मान्छे हो।
हजुर हजुर हजुर
अनि मलाई पहिल्यैबाट एउटा इच्छा के थियो भन्दा जो म जस्तो भनौँ न अलिकति अघि नबढेका कलाकारहरूलाई पनि बोलाएर केही उनीहरूको गुनासो, उनीहरूको पीडा सुनिदिने एउटा प्लेटफर्म बनाउन पाएँ भन्ने एउटा इच्छा थियो कि मलाई।
हजुर हजुर हजुर
अनि यो कामको लागि अफर आइहाल्यो।
हजुर
अनि मैले एक्सेप्ट गरिहालेँ हजुर।
हजुर,
अनि म जस्तो मान्छेहरूको लागि हो यो जस्ट।
एकदमै खुसी लाग्यो मलाई।
हजुर, यहाँ आएर यतिको कुरा गर्दा हजुरलाई केही कमी कमजोरी भेटाउनु भयो कि अझै एकदम पर्फेक्ट छ जस्तो लाग्यो कि अझै केही सुधार्नुपर्छ जस्तो लाग्यो कि?
यस्तो हो नि त, तपाईँ र हामी त हाम्रो आफ्नो आन्तरिक कुरा गरिरहेछ नि त, होइन र?
हजुर। हजुर,
त्यो कमी कमजोरी औँल्याउने समय नै भएन के।
समय नै भएन है।
मिठो बोल्नुभयो,
हजुर नि मिठो बोल्नु भएको छ एकदम।
म भावुक भएँ। राम्रो राम्रो कुराहरू जे कुरा सोधिदियो हुन्थ्यो भन्ने भएको थियो त्यही कुराहरू सोधिदिनु भयो।
हजुर,
आफ्नो मनको कुराहरू पोख्न पाइयो, अलि मन पनि हलुका भयो।
दिदीले अझै यो कुरा सोधिदिए हुन्थ्यो जस्तो केही छ?
छैन छैन, त्यस्तो केही छैन।
छैन।
यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ दिदी, हजुरलाई सफलताको शुभकामना।
हजुर, धन्यवाद।
हजुरलाई सफल भएको देख्न पाइयोस् अनि यो कार्यक्रम पनि सफल भएको देख्न पाइयोस्।
एकदम हजुरको बहिनीको मनबाट दिएको शुभकामना कहिले पनि खेर जाँदैन। आशीर्वाद सधैँ मान्छेलाई, त्यही भएर आशीर्वाद दिने कि गाली दिने भनेर मान्छेले 100 चोटि सोच्नुपर्छ अरे के।
हजुर हजुर,
मान्छेको दुवै चिज लाग्छ के।
हजुर,
अनि मनबाट सोचेर अनि उसलाई कसैलाई राम्रो सोचेर भनेको कुराहरू कहिले पनि खेर जाँदैन।
जाँदैन। हजुर
बहिनीको यो शब्द चाहिँ शब्द जस्तै बनोस् हाम्रो कार्यक्रम पनि। सेकेन्ड सेकेन्ड टाइममा पनि हजुरलाई बोलाउन पाइयोस्। अनि हामी चाहिँ अब कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ, किनकि म पनि आज अलिकति बिजी छु।
हजुर,
हजुरलाई चाहिँ कसलाई एकदम धेरै सम्झिन मन लागेको कोही छ?
आमा
आमालाई सम्झिनुहुन्छ। सुरुमा पनि आमाकै गीत गाएर सुरु गर्नुभएको नि है।
आमा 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 जति प्यारो कोही छैन नि त संसारमा।
फेरि एउटा गीत सुनौँ न त अब।
सबै पाइन्छ, आमा पाइँदैन, बाउ पाइँदैन।
एकदम एउटा सानो गीत गाउनु नि त अब। हजुर त मिठो स्वरको धनी।
पिरै पिरमा आमा छु म कति हिँडेर छु सानो छटपटी छटपटी, नपठाउन याद घरि घरि निदाउनलाई सानो सक्दिन रातभरि, नपठाउन याद घरि घरि निदाउनलाई सानो सक्दिन रातभरि। धन्यवाद।
कति मिठो गीत है हाम्रो रमेश परियारज्यूले बनाउनु भएको।
हजुर,
साह्रै मिठो गीत सुनाउनु भयो, एकदम आनन्द फिल भयो कि।
हजुरलाई मिठो लाग्यो?
म त हजुरको फ्यान हो नि।
हजुर, त्यस हजुर
मान्छेहरूले भन्छ यसो अलिकति एउटा दुइटा टिकटक भाइरल भयो भने, यसो गीत एउटा दुइटा भाइरल भयो भने म बिग फ्यान हो, बिग फ्यान हो भन्छ कि।
हजुर भन्नुहुन्छ,
तर रियल फ्यान र डुप्लिकेट फ्यानमा चाहिँ आफूले छुट्याउनुपर्छ।
फरक पर्छ। हजुर, म चाहिँ हजुरको फ्यान हो, म हजुरको फ्यान हो।
म चाहिँ साँच्चीकै हजुरको प्रशंसक हो।
मैले भन्दा मिठो हजुरले गाउनुहुन्छ नि, मैले त हजुरको अगाडि गाउने गल्ती मात्रै गरेँ नि।
कस्तो खाले गीत मनपर्छ हजुरलाई मैले गाएको? कहाँ त्यस्तो कस्तो मलाई यति सानो नबनाउनु न।
हजुरले जति मिठो त गाउन सक्दैन। नाइ होइन नि, दिदी भनेको दिदी हो नि।
जे होस्, हामी दुइटाले सङ्घर्ष गरिरहेका छौँ, एक दिन अवश्य सफलता भेटिन्छ भन्ने आश गरिरहेका छौँ भनौँ न।
सङ्घर्ष हजुर, सफल भइहाल्ला। दिदी थोरै सफल हुनुभएको छ, बहिनी पनि सफल होला नि।
नै
हजुरहरूको यस्तै माया यस्तै साथ पायो भने
अवश्य हुनुहुन्छ। त्यस्तो सफल भएको छैन म एकदम कोसिस गरिरहेको छु।
यस्तो हो कि।
मैले त हजुरको पीडा सुन्ने भनेर पो बोलाएर यहाँ आफ्नो पीडा ओकाल्न भएन नि त।
हजुर
आफ्नो पीडा भन्न लायो भने त मान्छे सायद मेरो पनि छुट्टै कहानी होला, त्यस्तै पीडाहरू होला होइन।
हजुर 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 हजुर
नत्र त मनमा एकदम चोट परेको मान्छेको मात्रै गीत आउँछ अरे के।
हजुर, यस्तो हो कि मानिसको जीवन भनेको भोगाइ हो, सिकाइ हो, भोगाइमै सिकाइमै जान्छ कि।
एकदम एकदम
हामी मरेपछि पनि पूर्ण हुँदैन कि, अरूले पूर्ण गराउनुपर्छ कि हामीलाई, हो कि होइन र?
एकदम हो नि, हो नि, हो नि। जलेर जाने शरीरको लागि पनि कति गर्नुपर्छ है, खरानी हुन्छ एक दिन है।
मलाई त त्यस्तो लाग्छ, गर्नुपर्छ नि। हामी आफ्नो लागि कहिल्यै पनि सम्पूर्ण हुँदैन कि, कहिले पनि हुँदैन।
कति डिपमा गएर कुरा गर्नुहुन्छ हजुरले, गहिराइमा डुबेर के।
यस्तो लाग्छ कि म एक शब्द नबोलौँ अनि हजुरको कन्टिन्यू हजुरको आवाज मात्रै सुनिराखौँ कि। तर अब यस्तो निराश चाहिँ हुन पाइँदैन है। एकदम त्यो आँखामा त्यो अनुहारमा के छुट्टै खाले पीडा लुके जस्तो लाग्ने कि।
हजुर।
तपाईँको गीत हेर्दा पनि मलाई सुरुमा त मलाई थाहा थिएन हजुरको, जब गीतहरू आउन थाल्यो अनि प्रकाश दाईसँग गएको अनि ठ्याक्क मैले सुनेँ अनि निशा खड्का भनेर आउँछ, कस्तो राम्रो गीत गाएको होला जस्तो भएको कि मैले त्यो बेलामा पनि त हजुरको अनुहार यति स्याडनेस थियो अनुहारमा, अनि केही त छ होला यो मान्छेमा,
हजुर। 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 यस्तो अब केही त छ के।
अवसर दियो भने उसले निकाल्छ होला जस्तो लागेर चाहिँ हजुरलाई इन्भाइट गरेको हो कि यहाँ आउनको लागि।
हजुर, यहाँसम्म आउने अवसर जुराइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुरहरू हुनुहुन्छ र पो हामी छौँ नि त।
एकदम हजुर हुनुहुन्छ र हामी छौँ, हामी छौँ र हजुर हुनुहुन्छ होइन?
हामी एकअर्काको परिपूरक हो नि त।
एकदम एकदम। अनि हजुरले गरेका सबै सङ्घर्षहरू चाहिँ एक दिन ठुलो सफलता बनेर हजुरको अघि खडा होस्।
धन्यवाद,
हजुरलाई धेरै धेरै शुभकामना
धन्यवाद। हजुरको आशीर्वाद लागोस्।
अवश्य पनि लाग्छ। कार्यक्रम सकाउँ भनेको मलाई अझै कुरा गरिराखौँ जस्तो फिल भएको कि हजुरसँग।
यस्तो कुरा भन्ने चिज गरेर नसकिने हो कि,
एकदम
कुरा गर्दै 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 जाँदाखेरि धेरै हुन्छ क्या। सायद सपना धेरै छन्, कति सपना पुरा होलान्, कति पुरा नहोलान्।
सपनाहरू धेरै छन्, पुरा गर्नु छ अवश्य, अवश्य पुरा गर्नुपर्छ, अवश्य जसरी पनि पुरा गर्नुपर्छ के।
हजुर हजुर, यस्तो।
मान्छेमा एउटा इगो पनि चाहिँदो रहेछ के, मैले यो गर्छु भनेपछि गर्छु भनेर लागियो भने अवश्य पनि सफल भइन्छ।
हजुर। औ, तर गीत गाउने मान्छे दुखी हुन्छन् रे क्या, दुखी हुन्छ।
एकदम, त्यो त भन्नै पर्दैन।
मेरो आमाले भन्नुहुन्थ्यो कि,
मलाई नै भन्नुहुन्थ्यो, जहिले गीत गाउँछ यस्ता गीत गाउने मान्छेहरू एकदम अभागी हुन्छन् रे भनेर भन्नुहुन्थ्यो कि।
त्यही भन्नुहुन्थ्यो कि, मेरो आमाले त्यही भन्नुहुन्थ्यो कि मलाई।
हजुरले त्यही भन्नुभयो कि।
म बचपनदेखि, मैले स्कुल समयदेखि म गीत गाउँथेँ नि त। मेरो आमाले भन्नुहुन्थ्यो कि तिमी यति धेरै गीत गाउँछौ, गीत गाउने मान्छे दुखी हुन्छ सबैभन्दा, हो कि जस्तो लाग्छ कि अहिले आएर। हो रहेछ, हो कि भन्दा नि होइ रहेछ जस्तो लाग्छ।
होइन, गीत नगाउने मान्छेहरू पनि दुखी नै छन्। कतिपय हामीले भोगेको लाइफभन्दा पनि एकदम तल्लो लाइफ पनि जिरहेको छन् नि त मान्छेहरूले।
हुनुहुन्छ? हो नि, हो, हो नि।
हेर्नु त, बाटोमा मागेर खाइरहेको हुन्छन्। राति राति हजुर यो गोङ्गबुतिर हिँड्नु भएको छ, बाटोतिर हिँड्दाखेरि एउटा चियाको बिचरा त्यो रातभरि बुढी बुढी त्यो खुट्टा नभएको दिदीबहिनीहरू चिया बेचेर त्यो एउटा हातमा त्यो बैशाखी भिरेर अर्को हातले चिया बेच्दै हिँडिरहेको हुन्छन् कि।
हजुर, हो नि। हजुर हजुर।
त्यो रातिको समयमा हामी दिउँसोमा यति धेरै मान्छेको अगाडि बस्दा त हामीलाई डर हुन्छ, कतै कोही मान्छेले हामीलाई ह्यारेसमेन्ट गर्ने हो कि भनेर। उनीहरूलाई कति गाह्रो भयो होला, त्यो त बाध्यता हो नि त।
ओ, तपाईँले चियाको कुरा गर्नुभयो। म चिया नखाने, त्यति धेरै नखाने मान्छेले नि म उहाँहरूको पीडा देखेर म चिया खाएर हिँड्छु कि, राति पनि खाइदिन्छु कि म।
एकदम बिचरा उनीहरूलाई नि
किनभने मेरो त हात छ, खुट्टा छ, म त जे पनि गरेर खान सक्छु नि त।
हो नि, सपोर्ट हुन्छ नि थोरै भए नि होइन,
सपोर्ट हो नि उहाँहरूलाई। मैले 2500 रुपियाँको चिया खाइदिए पनि त उहाँहरूले केही सहयोग जस्तो हुन्छ नि त।
हो नि। वास्तवमा भन्ने भने त हाम्रो लागि त अब 2500 उस्तै पऱ्यो भने हामी दिनको 2500 कमाउँछौँ होइन, 25 रुपियाँ त केही होइन नि त।
हजुर, केही होइन नि त,
तर हामीभन्दा त्यो दुःख गरिरहेका मान्छे राति बाटोमा सडक सडक डुलेर खुट्टा एउटा हातमा बैशाखी भिरेर अर्को हातमा चिया बोकेर हिँडिरहेको लागि त धेरै ठुलो हो क्या त्यो त।
धेरै ठुलो हो नि। मान्छेले भन्नुहुन्छ या यिनीहरूलाई दिनु हुँदैन पनि भन्नुहुन्छ कि कतिपयले, तर मलाई त्यस्तो लाग्दैन कि म आफूले नखाएर भए पनि दिन्छु कि।
हो नि, दिनुपर्छ बहिनी। कोही मान्छे हात फैलाउँछ भने त्यत्तिकै फैलाउँदैन के, दुःखै भएर हो नि त होइन र।
हजुर हजुर, दानीलाई हानि हुँदैन भन्नुहुन्छ कि बुढापाकाले।
हजुरले गरेको कसैलाई गरेको सपोर्ट अनि कसैलाई देखाएको दयाले चाहिँ हजुरलाई एकदम राम्रो हुन्छ बहिनी,
हजुर हजुर हजुर, त्यस्तै लाग्छ मलाई पनि।
एकदम राम्रो हुन्छ, चिन्ता नगर्नु। अब अलिकति हाँस्नु पर्यो, खुसी हुनु पर्यो।
हजुर,
म चाहिँ मनमा पीडा भयो नि खासै म अनुहारमा चाहिँ देखिँदैन कि,
मेरो अनुहारमा धेरै पीडा देख्छ कि अनुहारमा।
एकदम देखिने के, आँखामै एकदम निराश के, एकदम धेरै पीडाहरू लुकाएर हिँडे जस्तो देखिने के।
हजुर,
सुरुमै हजुरलाई त्यो युट्युबमा हेर्दा र लाइभ हेर्दा सेम के।
हजुर हजुर
त्यो बेलामा त अब अलिकति स्याड गाउँदा अलि मुमेन्ट नै स्याड हुन्छ अनि हामी स्याड भइन्छ नि त।
हजुर हुन्छ हजुर।
अनि रियलमा पनि स्याड टाइपको के कस्तो त हजुरको मनभित्र धेरै कुराहरू छ, हामीले धेरै कुरा खोल्न सकिन्थ्यो।
तर म रियल लाइफमा नै स्याड छु कि
अब आउने दिनहरूमा अवश्य पनि दिदीबहिनी भेट भइरहेको छ र केही कुराहरू खोल्न पनि सकिन्छ, पर्सनली रूपमा पनि कुरा गर्न सकिन्छ नि त।
भेट हुन्छ। हजुर हजुर सकिन्छ।
अब त चिनजान भयो नि त।
हजुर हजुर हजुर।
अनि हजुरले गीतहरू निकाल्नु भएको छ कि भएको छैन?
यस्तो हो नि त, पहिलेको जस्तो छैन नि त अहिले समय।
हजुर,
हामी चाहिँ अब दोहोरीमा 18-20 हजार स्यालेरी खाएर एल्बम गर्ने भन्ने त असम्भव कुरो हो नि त।
त्यही त, गर्नु भएको छैन जे होस् गीतहरू
छैन, अहिले छैन। समयले साथ दिएछ भने, मनले सोचेको जस्तो भएछ भने आउने दिनहरूमा म सङ्गीतमै छु, सङ्गीतमै निरन्तर हुन्छु।
आउने दिनमा गरिन्छ अवश्य। अवश्य पनि पुरा हुन्छ त्यो, एकदम हजुरको सपना चाँडै सफल हुनेछ।
मेरो सपना पनि हो।
ल अब जति कुरा गरे नि कुरा कहिले सकिँदैन है।
सकिँदैन। हजुर।
ए अब खिसिक्क हाँसेर बिदा माग्नु पर्यो।
यहाँसम्म आउने यो अवसर जुटाइदिनु भयो, मेरो मनको कुरा राख्ने ठाउँ दिनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि सबैले धेरै माया गरिदिनु होला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो निशा बहिनी एकदम राम्रो कलाकार हुनुहुन्छ, उहाँको चाहिँ गीत हेर्न मन लाग्छ भने निशा खड्का भनेर सर्च गर्नुभयो भने, लाइभ दोहोरी हान्नुभयो भने धेरै मिठो मिठो गीतहरू सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ।
निशा खड्का लाइभ दोहोरी हान्नुभयो भने आउँछ।
अनि हजुरले हामीलाई धेरै आशीर्वाद दिनुभएको छ भन्ने आशा गर्दै हामी चाहिँ आजको कार्यक्रमबाट बिदा माग्छौँ। हस्, नमस्ते।
नमस्ते।